शिवाय। नमः शिवाय। ॐ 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 नमः शिवाय। नमः शिवाय। ॐ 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 नमः शिवाय। नमः शिवाय। ॐ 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 नमः शिवाय। नमः शिवाय। ॐ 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 नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
हिरण्यगर्भाः
उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय।
म आउँदैछु है हजुर।
ऋषिवरमानसहंसचराचर जनन स्थितिलय कारण भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा पशुपति
प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। करुणावरुणालय मयि दास उदासस्तवोचितो न हि भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः ॐ नमः शिवाय।
आएर एउटा कुँडो, एउटा पात्र अगाडि राखेर हजुरहरूले तिलार्पण गर्नु। सानो पुष्कर पुष्पलोचनः चन्द्रमौलिः ज्योतिर्गर्गसुरसाधनः ज्ञानचतुर्हृदय देव देव त्रिलोचनः वामदेव महादेव पटुका तमोहर महायोगी भूत ब्रह्म चतुर्जटी।
जय कैलास निवास।
गणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
भगवानलाई हामी मन्दिरमा लगेर स्थापित गर्ने काम गरौँ।
झनुतक झङ्किणु झनुतक्किटतक शब्दैर्नटसि महानट भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। धर्मस्थापन दक्ष द्रक्ष गुरो दक्ष यज्ञ शिक्षक भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान्
बलमारोग्यं चायुस्त्वद्गुणरुचितां चिरं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। भगवन् भर्गभयापह भूतपते भूतिभूषिताङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। सर्वदेव सर्वात्तम सर्वद दुर्गत गर्वहरण विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
सत्यं ज्ञानमनन्तं ब्रह्मे एतल्लक्षणलक्षित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
जुन आज हामीलाई सबै दिँदैछ रूपमा स्थापित गर्नेछ।
हा हा हू हू मुखसुरगायकगीता पदानपद्य विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्।
हरि ओम।
शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय। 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 शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय।
मलाई यहाँ मूर्ति पनि समाउनु पर्यो।
अतिथि महानुभावहरू, पूर्व मन्त्री मुकुन्द बहादुर बस्नेत, त्यस्तै गोवर्धनका हाम्रा मित्र किरण राईज्यू पनि उपस्थित भइसक्नु भएको छ। त्यस्तै धेरै सबै आमन्त्रित महानुभावहरू यहाँ उपस्थित भइसक्नु भएको छ र अब हामी विधिवत हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। डिगम्बरेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष श्री शिवबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शिवबहादुर अधिकारीज्यू सक्छु अनुरोध गर्न चाहन्छु। बुढाथोकी गणेश खत्रीज्यू 2 नम्बर, विनोद राईज्यू वडा नम्बर 3 लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हर भोले नमः शिवाय, सोमेश्वराय शिव सोमेश्वराय, हर हर भोले नमः शिवाय, सोमेश्वराय
जय जय नेपाल। धन्यवाद।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
अतिथि सामाजिक विकास मन्त्री 5 कर्ण राईज्यू, विशेष अतिथि पूर्व मन्त्री मुकुन्द बहादुर बस्नेतज्यू, हुने हाम्रा 400 भन्दा बढी चन्दादाता वर्गहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढादेखि आउनुभएका हाम्रा नातागोता, त्यस्तै यस मन्दिर निर्माणको लागि अति शुभेच्छा प्रदान गर्नुहुने, आफ्नो तन मन र धन दिएर लाग्नुहुने यस गाउँपालिकाका सम्पूर्ण महानुभावहरूलाई म यस डिगम्बरेश्वर महादेव मन्दिरको प्राङ्गणमा स्वागत गर्न पाउँदा अति खुसी छु। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
छुटपुट खर्च भएको सो समेत पनि समावेश गरी समितिको आम्दानी र खर्चको सबै हिसाब गरेर डिगम्बरेश्वर महादेव संरक्षण तथा विकास समितिलाई हस्तान्तरण गरिने बेहोरा सार्वजनिक गर्छु। मन्दिर बनाउन खर्च गरिएको रकम बाहेक कुनै पनि प्रयोजनको लागि यो रकम खर्च नगरिएको बेहोरा सार्वजनिक गर्छु। समितिले आउन जान बस्न खान सबै आफैले खर्च व्यवस्थापन गरिएको हुँदा मन्दिर बनाउनका लागि उठेको रकम सोही प्रयोजनका लागि मात्र खर्च गरिएको बेहोरा सबैमा हार्दिक अनुरोध गर्दछु।
यस महिनामा स्थापना भएको माटो ढुङ्गाले बनेको 51 वर्ष भएछ। केही जीर्ण हुँदै गएको कारण यसलाई जीवन्तता राख्न गरिएको प्रयासले सार्थकता प्राप्त गरेको छ। यो सार्थकता हामी सबैको सार्थक प्रयास, सकारात्मक सोच र चिन्तनको उपज हो भन्ने लाग्दछ। यस अवसरमा मन्दिर स्थापना गर्ने आदरणीय हाम्रा अग्रज संस्थाहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। जुन कर्तव्य हो त्यो धर्म हो, जुन अकर्तव्य हो त्यो अधर्म हो। अर्थात् जुन गर्न पर्ने हो त्यही धर्म हो। धर्म भन्नाले दैवी शक्ति, परमात्मा वा अदृश्य शक्तिमा गरिने विश्वास र त्यस्ता शक्तिहरूसँग सम्बन्धित नैतिक आचरण, व्यवहार, मूल्य र मान्यता, सङ्घ संस्था तथा पुरातन विधिहरू पर्दछन्। बृहत अर्थमा कसैले धर्मलाई ब्रह्माण्ड र मानवको सम्बन्धबारे सम्पूर्ण उत्तर मान्ने गर्दछन्। धर्म भनेको जीव र मानवको स्वाभाविक गुण हो। धर्मलाई कसैले निर्जीवको रूपमा देख्छन्, कसैले सिद्धान्तको रूपमा देख्छन्, कसैले योजना, कसैले मौनता र कसैले व्यापारको रूपमा धर्मलाई हेर्ने गर्दछन्। धैर्य रहनु, सहनशील हुनु, आफ्नो मनलाई नियन्त्रण गर्नु, चोरी नगर्नु, शुद्ध पवित्र मन रहनु, इन्द्रियलाई आफ्नो अधीनमा राख्नु, बुद्धि विवेकको उपयोग गर्नु, ज्ञानी हुनु, सत्य बोल्नु, नरिसाउनु, स्थानीय स्तरमा खट्ने लगायतको व्यवस्थापन जिम्मा लिनुपर्ने दायित्वका साथ भएको सहमतिका कारण अगाडि बढ्नलाई आँट र बल पुग्यो। यही विषय विभिन्न चरणमा डिग्बी धनमाया प्रतिष्ठान र मन्दिर संरक्षण तथा विकास समिति तथा व्यक्तिगत रूपमा समेत छलफल अगाडि बढ्यो। अन्ततः कार्य प्रारम्भ गर्ने साइज जुट्यो। कानुनी बाटो पनि कम महत्त्वको हुने कुरा भएन। मन्दिर संरक्षण तथा विकास समितिले कानुनी आधार तयार गर्ने कार्य गरियो। यससँगै समितिमा सहज भयो। समितिमा रहेका 6 जना नै एकै स्थानमा बसेर छलफल गर्न सम्भव थिएन। धेरै चरण विभिन्न मुद्दाहरूमा जुम बैठकबाट सहमति खोजियो। काम गर्न लाग्यो भने गाह्रो हुँदैन रहेछ भन्ने सबैसँग रहेछ, गाह्रो नहुने रहेछ, सबैसँग हुन पनि नपर्ने रहेछ, सबैसँगै हुन पनि नपर्ने रहेछ। यसको ज्वलन्त उदाहरण हो यो पुनर्निर्माण समिति।
आज उद्घाटनमा हामीलाई बोल्ने मौका मात्रै भएन, यसले हामीलाई राजनीतिक सरकार, संस्कार, सामाजिक एकता र यो सांस्कृतिक संस्कार पनि सिकाएको छ, ताकि आज हामी विभिन्न दलका नेता तथा राजनीतिक सहकर्मीहरू एकै ठाउँमा उभिएर यो बस्ने वातावरण बनाउने भन्यो। यो चाहिँ जुन सामाजिक एकता, एउटा भाइचाराको सम्बन्ध कायम गरिदिनु भयो तथा अन्य सांस्कृतिक सहयोगहरू पनि हामीले देखिरहेको छौँ।
डिगम्बरेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति, साल्पा सिलिछो गाउँपालिका 3, गोपिनी चौर, चौकिडाडा, भोजपुर पुनर्निर्माण समिति, ताम्रपत्र। श्री सुरेन्द्र अधिकारी, ईश्वरी बस्नेत अधिकारीज्यू, साल्पा सिलिछो गाउँपालिका वार्ड नम्बर 3 गोचुरमा जन्म भई हाल अमेरिकाको सेक्रोमेन्टोमा बसोबास गर्नुहुने दिग्वीर धनमाया अधिकारीको नाति, मदन बहादुर अधिकारी, उमादेवी अधिकारीको छोरा बुहारी तपाईँहरू र छोरीहरू मिली र जुली अधिकारी समेतले साल्पा सिलिछो गाउँपालिका वार्ड नम्बर 3 मा रहेको डिगम्बरेश्वर महादेव मन्दिर पुनर्निर्माणका लागि दान स्वरूप 6,01,000 रुपैयाँ प्रदान गर्नुभएकोमा यस किसिमको पुण्य कर्ममा मन, वचन र कर्मले सदैव अमूल्य then रहोस् भन्ने कामना गर्दै तपाईँ र तपाईँको परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अलौकिक, ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको डिगम्बरेश्वर महादेव मन्दिर पुनर्निर्माणमा यहाँले गर्नुभएको उल्लेखनीय र ऐतिहासिक सहयोगको लागि उच्च कदर गर्दै यो ताम्रपत्र प्रदान गर्दछौँ। दिगम्बरेश्वर महादेवले कल्याण गरून्। केशव अधिकारी, संयोजक पुनर्निर्माण समिति, शिवबहादुर अधिकारी, अध्यक्ष मन्दिर संरक्षण तथा विकास समिति, माननीय 5 कर्ण राई मन्त्री, सामाजिक विकास मन्त्री, कोशी प्रदेश, मिति 2081 साल फागुन 14 गते महाशिवरात्रि।
विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
कृष्ण राउत अधिकारी, गोविन्द अधिकारी निस्किदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय।
रमादेवी अधिकारी,
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
राजेन्द्र अधिकारी र कविता निरौला अधिकारी।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय।
सहयोग दिनु हुनको लागि भाइ कर्ण अधिकारीलाई अनुरोध गर्न चाहेँ।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय।
कर्ण अधिकारी। यस पछाडि
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
भाइ कर्ण, अब यस पछाडि रविन्द्र अधिकारी हुनुहुन्छ दाहाल अधिकारी,
शिव जटाधरा हर हर भोले नमः शिवाय।
भाइ मनोज अधिकारी, सरोज, भाइ सरोज,
जटाधरा शिव जटाधरा हर हर भोले नमः शिवाय।
विनोद अधिकारी,
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
अलिकति फरक पर्दैन लिउँ न।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
अधिकारी र स्वर्गीय नेत्रकुमारी अधिकारीको प्रमाणपत्र लिइदिनु हुनको लागि दीपक अधिकारीलाई अनुरोध गर्न चाहे। दीपक अधिकारी।
सोमेश्वराय शिव सोमेश्वराय।
यता चाहिँ फर्किनु पर्यो। अब यस पछाडि देवेन्द्र बहादुर अधिकारी, यसपछि पदम बहादुर, स्वर्गीय पदम बहादुर अधिकारी र स्वर्गीय दुर्गादेवी अधिकारीको परिवार, पदम बहादुर अधिकारी र उमादेवी अधिकारीको परिवार।
भर्खरै जस्तो लाग्छ यो पछाडिको भवनमा बसेर हामीले यो संरचनाको परिकल्पना गरिराखेका र आजको अध्यक्षज्यू अनि त्यसपछि मैले अघि छुट्याएछु पुनर्निर्माण समितिका अध्यक्ष आदरणीय केशव अधिकारी र जो साल्पा सिलिछो काठमाडौँ स्याहार समाजको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू नै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू बसेर यो एउटा परिकल्पना गरेका थियौँ। उहाँले योजनाहरू सुनाइराख्नु भएको थियो, हामीले मजाले सुनेका थियौँ र हाम्रो तर्फबाट चाहिँ सद्भाव रहन्छ, सहयोग रहन्छ भनेर हामीले त्यतिखेर पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। आज त्यो सपना र त्यो परिकल्पनाले सार्थकता प्राप्त गरेको र गर्दै गरेको मैले महसुस गरेको छु। र यस्तो रिचुअल र होली कार्यको निम्ति र यो पवित्र कार्य, यसको भाइब चाहिँ यो साल्पा सिलिछोको सबै गाउँ गाउँहरूमा, कोशी प्रदेशको सबै जिल्लाहरूमा र देशैभरि फैलिएर जान सकोस् भन्ने शुभेच्छा समेत यो कार्यक्रमबाट व्यक्त गर्न चाहन्छु।
भाग्यमानी कि अब आफ्नै अर्धाङ्गीका साथमा आउनुभयो, त्यसको पनि बेला भएको छ। त्यसैले सबैजना उपस्थित भएर एकचोटि मन्त्रीज्यूलाई अगाडि राखेर सबैजना शेष चरौँ भन्ने गरौँ भन्ने आग्रह गर्न चाहेँ। त्यसैले थोरै मन्त्रीज्यूलाई मैले दुःख दिएँ, पादुकालाई यहीँ उतार्नु मिल्छ भने अस्तित्व हुन्छ। यहाँ सबैको हातमा पहिले चरु आइपुग्छ है। सबैको लागि तयारी हो। थोरै म यहाँ पसेँ। महादेवको आजको आनन्दको
नमोर्धेन्दुस्वरूपाय नमो दिग्वसनाय च नमो भक्तार्तिहन्त्रे च मम मृत्युं विनाशय। देवं मृत्युविनाशनं भयहरं साम्राज्यमुक्तिप्रदं।
तपाईहरु सबैको साझा, तपाईहरु धार्मिक पर्यटनलाई साल्पा सिलिछोलाई धार्मिक पर्यटनसँग अब जोड्नुपर्छ है। अब ढिलो भइसक्यो, अब हामीबाट सम्भव छ। अध्यक्षज्यू अहिले निस्किनु भयो, अध्यक्षज्यूले अब ढिलो गर्नु हुँदैन। तपाईँ प्रस्ताव लिएर कोशी प्रदेशमा आउनुहोस्, योजना आयोगमा तपाईँ फर्म भर्नुहोस्। तपाईँले गर्ने, तपाईँको फर्म, तपाईँले गर्ने सिफारिसमा म सामाजिक विकास मन्त्रीको हैसियतले साथ सहयोग गर्नुपर्ने, कोशी प्रदेशको सरकारको तर्फबाट साथ सहयोग गर्ने कुरामा तपाईँहरूलाई म साथ दिनेछु। आगामी योजना बन्दैछ, मैले तपाईँहरूको लागि म फेरि पनि कोशी प्रदेश सरकारको तर्फबाट यो मन्दिर पुनर्निर्माण गर्ने भएको छ, यसलाई प्रवर्धन गर्ने कुरामा, धार्मिक पर्यटकसँग जोड्ने कुरामा अब त हामीले हाम्रो गाउँघरमा पनि अब अर्ग्यानिक गाउँघर देखाउनु।
मृत्युञ्जय परेशान जगदाभयनाशन तव ध्यानेन देवेश मृत्यु प्राप्नोति जीवति। वन्दे ईशान देवाय नमस्तस्मै पिनाकिने आदिमध्यान्तरूपाय मृत्युनाशं करोतु मे। नमस्तस्मै भगवते कैलासाचलवासिने। नमो ब्रह्म।
कर्म यहाँ मण्डपमा बाल्नुहोला। यहाँले थोरै मण्डपमा बालिदिनुहुनेछ। देव देवी देवताहरूलाई बोलाए।